नमस्कार, म अभिषेक रेग्मी, यहाँहरूलाई एक्सक्लुसिभ कुरामा स्वागत छ। आजको एक्सक्लुसिभ कुरामा हामी ललिता निवास प्रकरण विशेष भएर प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। आउनु सुरु गरौँ आजको एक्सक्लुसिभ कुरा। ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउँदा सरकारी दस्तखत तथा कागजात किर्तेको आरोपमा पक्राउ परेका आरोपीहरूले दायरा गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा बुधबार सर्वोच्च अदालतमा अन्तिम बहस हुँदैछ। बुधबार सरकारी पक्षले बहस सकेपछि सर्वोच्च अदालतले रिट निवेदनमा फैसला सुनाउनेछ। सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको इजलासमा सोमबारदेखि बहस भइरहेको छ। बहालवाला सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायरा गरेका थिए। बुधबार सरकारी पक्षसहित 2079 सालमा दर्ता भएको रिटमाथि पनि सुनवाई हुनेछ। सर्वोच्चले यो विवादसँग सम्बन्ध देखिएका 6 थान मुद्दालाई साथै राखेर सुनवाई गरिरहेको छ। सँगै राखिएको निवेदनमा बन्दीसहित उत्प्रेषणको आदेश र भ्याकेन्टको निवेदन पनि पेशीमा रहेको छ। यसअघि केही आरोपीहरू 2079 सालमा सर्वोच्चले जारी गरेको अन्तिम आदेशको आधारमा रिहा हुनुपर्ने माग गर्दै बन्दीको निवेदन लिएर सर्वोच्चमा पुगेका थिए। बुधबार सरकारी पक्षले आफ्नो तर्कसहित बहसका क्रममा उठेका प्रश्न र न्यायाधीशले सोधेका प्रश्नको जवाफ दिनेछन्। उनीहरूले जवाफपछि 17 जनाले पक्राउ गर्न लागि भन्दै दायरा गरेको निवेदनमा सुनवाई हुनेछ। यसको सुनवाईपछि निवेदकका कानुन व्यवसायीहरूले जवाफी बहस गर्न पाउनेछन्। सबै पक्षको बहस सकिएपछि इजलासले फैसला सुनाउनेछ। सर्वोच्चले बन्दीको रोहमा र अनुसन्धानका लागि पक्राउ गर्नुपर्छ कि पर्दैन भनेर व्याख्या गर्नेछ। सर्वोच्चले थुना बाहिर राखेर अनुसन्धान गर्नु भनेमा थुनामा रहेकाहरू रिहा हुनेछन्। यदि सर्वोच्चले थुनामै राखेर निर्णय सदर गरेमा भने उनीहरू मुद्दा दायरा भएर थुनछेक बहस नभएसम्म थुनामा रहनेछन्। आजको एक्सक्लुसिभ कुरा यहीँ समापन गर्दै भोलि पुनः नयाँ विषयका साथ उपस्थित हुने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।